विशेष गरेर यो क्रिसमस मनाउने या नमनाउने भन्ने कुरामा विश्वासीहरू बीचमा ठुलो बहस भइराखेको छ। कतिजनाले भन्छन्, जो नमनाउनेहरूले, यो चाहिँ आफ्नो पुरानो परम्परा जस्तै छ र परमेश्वरलाई महिमा दिएको हुँदैन, तर एउटा परम्परामा चाहिँ यो क्रिसमस मनाएको हुँदछ, त्यो कारणले क्रिसमस मनाउनु हुँदैन भनेर भन्ने गर्दछन् नमनाउनेहरू। तर मनाउनेहरू चाहिँ यो पनि भन्दछन् कि येशू चाहिँ यो संसारमा जन्मनु भएको, यसकारण हामीले यो समयमा उहाँलाई एउटा महिमा दिनुपर्छ, प्रशंसा दिनुपर्छ, साथै यो समयमा चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेर धेरै व्यक्तिहरूले भनिराखेका हुँदछन्। प्रियजन, म पनि यो विश्वास गर्छौँ कि हामीले चाहिँ क्रिसमस मनाउन आवश्यक छ र क्रिसमस मनाउनु पर्छ भन्ने मेरो विचार हो। आज कतिजनाले मलाई भन्छन्, तिमीहरू चाहिँ त्यो परम्परामा भइराखेका छौ, तिमीहरूको निम्ति प्रार्थनाको खाँचो छ, तिमीहरूलाई यो परम्पराबाट छुटकारा दिलाउन आवश्यक छ भनेर कतिजनाले भनिराखेका छन्। तर प्रियजन, मलाई लाग्छ कि हामीले परम्परागत त्यो चाहिँ गरेका छैनौँ, तर येशू ख्रीष्ट जन्मिँदाखेरि यहाँ बाइबलमा केही सत्य घटनाहरू छन् जो धेरै रमाएका छन्, प्रभुको महिमा गरेका छन्, प्रभुको प्रशंसा गरेका छन्। त्यो कारणले बाइबल आधारित चाहिँ म क्रिसमस मनाउनु पर्छ भन्नेमा विश्वास गर्दछु। येशूको जन्मदिन मनाउनु पर्ने केही कारणहरू यहाँहरूलाई म बताउन चाहन्छु। र पहिलो कुरा त येशू शरीरमा जन्मनु भएको भन्ने कुरालाई हाम्रो हृदयमा विश्वास हुनुपर्छ, किनकि बाइबल अनुसार येशू चाहिँ एउटा कन्या मरियमबाट शरीरमा जन्मनु भएको हो भनेर बाइबलले प्रमाणित गर्दछ। यशैया अगमवक्ताको पुस्तकलाई जब हामी हेर्छौँ, 7 अध्यायको 14 पदमा यसरी लेखेको छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ। चाहिँ एउटा अगमवक्ताद्वारा, एउटा प्रभुको जनद्वारा भविष्यवाणी भएको वचन हो, जो येशू शरीरमा जन्मिनुहुन्छ भन्ने कुराको यो भविष्यवाणीको वचन हो। येशू चाहिँ शरीरमा जन्मनु भएको हो भन्ने कुरालाई विश्वास गर्दछ, उहाँहरूले चाहिँ क्रिसमस मनाउँदछन्। अनि म पनि विश्वास गर्छु येशू चाहिँ शरीरमा यो संसारमा जन्मनु भएको हो। उहाँको जीवनमा हामी जस्तै सबै कुरा नेचर थियो, हाम्रो जस्तै स्वभाव थियो, अनि हामीसँग सबै कुरा मिल्छ र तर एउटा कुरा मिल्दैन, त्यो हो उहाँ पाप रहित हुनुहुन्छ, तर हामी पापी छौँ। मनुष्य सारा जाति पापी छ, तर येशूमा कुनै पाप थिएन, किनभने उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मेको कारण उहाँ पवित्र हुनुहुन्थ्यो। यदि उहाँ शरीरको शारीरिक सम्बन्धद्वारा जन्मेको भइदिए हामी जस्तै उहाँ पनि पापी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मिनुभयो, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ शरीरमा जन्मनु भएको, अनि यो कुरा चाहिँ बाइबलले प्रमाणित गर्दछ। र मत्तीको पुस्तकमा 1 अध्यायमा हेऱ्यो भने येशू ख्रीष्टको वंशावलीलाई हामी देख्दछौँ। अनि येशू चाहिँ त्यहाँ दाउदको कुटुम्बबाट, दाउदको वंशबाट जन्मनु भएको कुरालाई हामी त्यहाँ देख्दछौँ। अनि येशू चाहिँ दाउदको वंशबाट जन्मिनु हुनेछ भनेर पनि पहिले नै भविष्यवाणी गरिएको थियो। त्यही अनुसार उहाँ जन्मनुभयो। उहाँ शरीरमा जन्मेको कारणले हामी यो खुसी हुन्छौँ कि यो संसारमा उहाँ शरीरमा जन्मनु भएको भनेर खुसी हुँदै हामी क्रिसमस मनाउँदछौँ। अनि नमनाउनेहरूलाई चाहिँ के थाहा कि येशू जन्मिनु भयो या भएन भन्ने कुरामा उहाँ दोधार हुन सक्नुहुन्छ होला। अनि अर्को कुरा, येशू चाहिँ पिता परमेश्वरको योजनामा यो संसारमा जन्मनु भएको हो। उहाँ आफ्नो योजनामा मात्र होइन, पिता परमेश्वरले जुन आज्ञा उहाँलाई दिनुभएको थियो, जुन योजना येशूको निम्ति बनाउनु भएको थियो, त्यसकारण येशू चाहिँ यो संसारमा शरीरमा जन्मनु भएको हो। अनि परमेश्वर जो यशैया अगमवक्ताद्वारा बोल्नु भए अनुसार नै येशू चाहिँ शरीरमा जन्मनुभयो यो संसारमा। अनि त्यो कारणले गर्दा उहाँ शरीरमा जन्मनु भएको हो, हामी चाहिँ उहाँलाई महिमा दिँदछौँ। दोस्रो पोइन्ट चाहिँ हामी येशू जन्मिँदाखेरि चाहिँ पहिले स्वर्गदूतले नै परमेश्वरको महिमा गरेका छन्।
बडो आनन्द साथ परमेश्वरको आराधना चढाएका छन्, परमेश्वरलाई उचालेका छन्, खुसीको साथ येशू जन्मिनु भयो भनेर परमेश्वरलाई स्वर्गदूतले महिमा दिएको छ, आराधना चढाएको छ अनि प्रशंसा गरेको छ। यो कुरा हामी पाउँदछौँ लुकाको पुस्तक 2 अध्यायको 8 देखि 14 पद। त्यही इलाकामा गोठालाहरू थिए र चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। 11 पद, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको ढुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चका परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यहाँनिर के पाउँछौँ भने येशू जन्मिँदाखेरि पहिलो सर्वप्रथम स्वर्गदूतले परमेश्वरको महिमा गरेको छ। स्वर्गदूतहरूले परमेश्वरको आराधना गरेको छ। उनीहरू चाहिँ येशूको जन्म भएको दिनमा चाहिँ परमेश्वरलाई महिमा दिएका छन्। स्वर्गदूतले परमेश्वरलाई आराधना दिएका छन्। प्रियजन, स्वर्गदूतले त परमेश्वरलाई आराधना दिए उहाँ जन्मेको खुसीमा भने आज हामीले पनि मनदेखि नै उहाँको जन्म दिवसमा क्रिसमस मनाउँदा चाहिँ उहाँलाई आराधना दिनु कुनै गलत कुरा होइन, उहाँको प्रशंसा गर्न कुनै गलत कुरा होइन। एक ठाउँमा भेला भइकन परमेश्वरलाई महिमा गर्नु चाहिँ कुनै परम्परा होइन। कतिजनाले मलाई भन्छन् क्रिसमस मनाउनु भनेको एउटा परम्परा हो, एउटा रीतिरिवाज हो, यो चाहिँ परमेश्वरबाटको होइन भनेर भनिराखेका हुँदछन्। प्रियजन, म उहाँहरूलाई के भन्न चाहन्छु भने परमेश्वर हाम्रो पापको निम्ति यो संसारमा आउनुभयो। हामी पापीलाई बचाउनको निम्ति उहाँले आफ्नो जीवन क्रुसमा दिनुभयो अनि एक स्पेसली त उहाँ शरीरमा जन्मनुभयो। त्यो कारणले गर्दा हामी खुसी साथ उहाँलाई धन्यवाद दिँदै क्रिसमस मनाउन आवश्यक छ। उसले चाहिँ गोठालाहरूलाई सुसमाचार सुनाएको छ। संसारको उद्धारकर्ता, संसारको मुक्तिदाता येशू जन्मनु भएको छ भनेर उहाँहरूले बताएको छ। अनि आज हामीले क्रिसमस मनाउँदाखेरि खालि त्यहाँ खाने नाच्ने मात्र होइन, स्पेसली हामीले अरू संसारको व्यक्तिहरूलाई बडो यो सुसमाचार सुनाउनुपर्छ, बडो यो आनन्दको सुसमाचार सुनाउनुपर्छ, ताकि उहाँहरू पनि परमेश्वरमा आउन सकुन्, परमेश्वरको राज्यमा उहाँहरू बाँच्न सकुन्। स्वर्गदूतले आफ्नै हिसाबले गोठालालाई भनेको थिएन। यो चाहिँ पिता परमेश्वरको निर्देशन थियो, पिता परमेश्वरको आज्ञा थियो। अनि त्यही आज्ञा अनुसार स्वर्गदूतले गोठालाहरूलाई भन्नुभएको थियो। उहाँको जन्मदिनमा येशू जन्मनु भएको छ भन्ने खबर चाहिँ पिता परमेश्वरले गोठालाहरूलाई भन्न लगाएका थिए स्वर्गदूतद्वारा। त्यो कारण हामी यहाँबाट के बुझ्छौँ भने यहाँनिर जब हामी येशूको जन्मदिवसमा कसैलाई सुसमाचार सुनाउँछौँ भने यो चाहिँ परमेश्वरबाट हो। आमेन। यो चाहिँ परमेश्वरले दिनुभएको एउटा निर्देशन हो। अनि स्वर्गदूतले पनि त्यही निर्देशनलाई मानेर, परमेश्वरको आज्ञालाई मानेर उनीहरूले गोठालाहरूलाई सुसमाचार सुनाएको छ। हामीले पनि यो क्रिसमस सिजनमा हामीले संसारको हरेक व्यक्तिलाई सुसमाचार सुनाउन आवश्यक छ, सुनाउनु पर्छ। अनि अर्को कुरा, स्वर्गदूतको काम चाहिँ समाचार ल्याउने काम हो है, एउटा हुलाकी जस्तै गर्ने काम हो। अनि हामी पाउँछौँ येशूको जन्मको खबर पनि यहाँनिर स्वर्गदूतले मानिसहरूको बिचमा, गोठालाहरूको बिचमा ल्याएको छ। अनि यो सबै कुरा पिता परमेश्वरले स्वर्गदूतलाई भन्न लगाएको छ। अनि अर्को तेस्रो पोइन्ट चाहिँ गोठालाहरूले पनि येशूको जन्मदिनमा परमेश्वरको स्तुति र महिमा गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि त्यो कारणले गर्दा पनि उहाँको जन्मदिवसमा चाहिँ उहाँलाई हामीले स्तुति महिमा दिन सक्छौँ। एक ठाउँमा जम्मा भएर सबै प्रभुलाई पछ्याउने प्रभुका जनहरू, विश्वासीहरू मिलेर प्रभुको आराधना गर्नु पर्दछ। लुका 2 अध्यायको 20 पदमा पनि यस्तो लेखिएको छ, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। तिनीहरूलाई भनिएको कुरा जस्तै थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा अनि प्रशंसा तिनीहरूले गरे। उनीहरूलाई कसले भनेको थियो? स्वर्गदूतले। अनि त्यही स्वर्गदूतले भनेअनुसार जब तिनीहरू येशू जन्मेको ठाउँ गए तब तिनीहरूले जे सबै सुनेका र देखेका हुनाले परमेश्वरको महिमा अनि प्रशंसा गरेको कुरा हामी पाउँछौँ। र यहाँनिर गोठालाहरूले यसरी परमेश्वरको महिमा र स्तुति गरे। आज तपाईँ र म पनि उहाँको जन्म दिवस मनाउँदै गर्दा उहाँलाई महिमा अनि प्रशंसा दिन आवश्यक छ, उहाँको आराधना गर्न आवश्यक छ। अनि अर्को हामी बाइबलमा पाउँछौँ क्रिसमस मनाउनको कारण के हो। चौथो कारण सिमियोनले पनि येशूको जन्मदिनमा रमाएको कुरा हामी पाउँदछौँ र उहाँले रमाएर प्रभुलाई स्तुति गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। लुका 2 अध्यायको 25 देखि जब 28 हामी त्यहाँ पढ्छौँ, त्यहाँ एउटा सिमियोन भन्ने नाउँ भएका एकजना मानिस थिए र उनी इजरायलका सन्तानको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। 26 पद पनि पढ्नेछौँ। परमप्रभुका क्रिस्टलाई नदेखेसम्म मर्ने छैन भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्थाको अनुसार विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। हेर्नुहोस् त, यहाँनिर हामी पाउँछौँ कि सिमियोन भन्ने व्यक्तिले पनि येशू जन्मिएको समयमा येशू जन्मिनु भएको खबर सुनेपछि जब येशूलाई मन्दिरमा ल्याए तब उनले पनि प्रभुको आराधना अनि प्रशंसा गरे, परमेश्वरलाई धन्यवाद दिए। त्यो कारणले आज हामीले पनि क्रिसमस मनाउँदा परमेश्वरलाई धन्यवाद र महिमा दिनुपर्छ। एउटा यो चारवटा कारण मैले यहाँहरूको बिचमा बोलेँ। अनि पाँचौँ कारण पनि छ क्रिसमस किन मनाउने भन्दाखेरि यहाँनिर लुकाई 2 अध्यायको जब हामी 36 देखि 38 पद पढ्छौँ, त्यहाँनिर एउटा हन्ना नामको एउटा वृद्ध अगमवादिनी हुनुहुन्छ जो येशूको जन्ममा परमेश्वरलाई उनले धन्यवाद दिएकी छन्। जब हामी यहाँनिर पढ्छौँ, म पढ्नेछौँ, ओसरको कुलमा फुलियनकी छोरी हन्ना नाउँकी एउटा वृद्ध अगमवादिनी थिइन् जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतिज्ञा गर्ने सबैलाई बालकको विषयमा भनिन्। यसको मतलब तिनले चाहिँ येशूलाई भेटाए। तिनी स्त्रीले जो अगमवादिनी थिइन्, जो है वर्षौंदेखि येशूको इन्तजारमा थिइन्, जब येशूलाई भेटाएन् तब परमेश्वरलाई धन्यवाद दिँदै अरू मानिसहरूलाई पनि बताए। यसको मतलब यो क्रिसमस सिजनमा येशूको जन्मदिनमा चाहिँ हामी मानिसहरूलाई येशूको बारेमा सुसमाचार सुनाउनै हामी चाहिँ उहाँको नामलाई बढाइ चढाइ गर्न आवश्यक छ। हामीले उहाँलाई पहिलो स्थान दिँदै प्रभुको आराधना गर्दै सुसमाचार सुनाउँदै येशू उद्धारकर्ता जन्मनु भएको छ भन्ने कुरा चाहिँ हामीले संसारलाई बताउन आवश्यक छ। अनि छैटौँ कारण चाहिँ यस क्रिसमस मनाउनको कारण के थियो भने ज्योतिषीहरूले पनि येशू जन्मनु भएको थाहा पाएर उहाँलाई गिफ्ट दिएर येशूलाई दण्डवत गरे। मत्तीको पुस्तक 2 अध्यायको 11 पद जब हामी पढ्छौँ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। यहाँनिर हामी पाउँछौँ प्रियजन कि यहाँनिर ज्योतिषीहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि परमेश्वरलाई दण्डवत गरे। उहाँ जन्मेको खबर सुन्ने बित्तिकै उनी पनि रमाए। उहाँ जन्मेको खबर सुन्ने बित्तिकै उनीहरूले त्यो देशमा गएर भेटेर, येशू भएको ठाउँमा गएर भेटेर अनि आफूसँग भएको अमूल्य कुरा जो सुन अनि त्यहाँनिर सुगन्धी धूप र मुर्राका भेटी लिएर उहाँलाई चढाए अनि प्रभु येशूलाई दण्डवत गरे। प्रियजन, आज मैले यहाँनिर 6वटा पोइन्ट बोलेको छु। यो 6वटा पोइन्ट चाहिँ येशू जन्मिँदाखेरि गरिएका कुरा हुन्। र प्रियजन, आज म यहाँहरूलाई के भन्न चाहन्छु भने यसरी 6 पोइन्ट मैले जो बोलेको छु यो चाहिँ बाइबलबाट मैले लिएको छु। अनि यो 6वटा पोइन्टले हामीलाई यो सङ्केत गर्छ कि हामी येशू जन्मिँदा येशूको नाउँको बढाइ चढाइ गर्दै हामी क्रिसमस मनाउन सक्छौँ, उहाँको जन्मदिनलाई मनाउन सक्छौँ भन्ने कुराको यहाँ प्रमाण गरिएको छ। त्यो कारण यहाँहरूलाई म अन्तिममा यही भन्न चाहन्छु, यदि साँच्चै तपाईँ साँचो येशूको प्रेममा डुब्नु भएको छ र यदि साँच्चै तपाईँ येशूको साँचो चेला हुनुभएको छ भनेदेखि तपाईँ चाहिँ क्रिसमस उहाँलाई महिमा हुने खालको मनाउन सक्नुहुन्छ, उहाँलाई आदर हुने खालको क्रिसमस मनाउन सक्नुहुन्छ।